सुचारू भइरहेको कुरो यहाँलाई अवगत नै हो। हामीले बुझेका र हामीले जानेका र हामी सहकारी पीडितहरू यहाँ अनिश्चितकालीन धरनाहरूको रूपमा हामी अगाडि बढिरहेका छौँ। हामीले हाम्रा खाइ नखाई अथवा हामीसँग भएका सम्पत्तिहरू हामीले यस लाइसेन्स भ्रष्टाचारयुक्त लाइसेन्स प्राप्त गरेका सहकारीहरूलाई सहकारीमा हामीले जम्मा गरेका थियौँ। हामीले आवश्यक परेको खण्डमा, हामीले चाहेको खण्डमा हामीले त्यो हाम्रो धनहरूलाई, हाम्रो सम्पत्तिहरूलाई सदुपयोग गर्न पायौँ। हामी मात्रै नभएर त्यसै देशव्यापी रूपमा धेरै मान्छेहरू, धेरै नेपाली नागरिकहरू पीडित छन्। त्यसैले म भन्ने गर्छु, 88 अर्ब 35 करोड जति लगभग पैसा हामी हाम्रो नेपालमा यी लाइसेन्सयुक्त सहकारीहरूले ठगेका छन् र यो हामीले खाइ नखाई अथवा हामीसँग भएका हाम्रा धन सम्पत्तिहरू फिर्ता गरियोस्, हामी सरकार बेगरको मान्छे होइनौँ भनी हामीले आन्दोलन गरिरहेका छौँ। त्यसैले म भन्ने गर्छु, यो हाम्रो सुन्दरनगरी शहर नगरमा पनि आफ्नो अर्थतन्त्रहरू नभएर हामी तहस नहस भएका छौँ। यहाँका पट्ट व्यापारहरू तहस नहस भइसकेका छन्, किनकि हामीसँग भएको पैसा अथवा खाइ नखाई रहेको पैसा आवश्यक परेको खण्डमा हामीलाई त्यो सदुपयोग गर्नुपर्छ भनेर हामीले राखेको पैसा त्यो यो सहकारी ठगहरूले, यो सरकारहरूले, यो केन्द्रीय सरकारदेखि नीति बनेर आएर प्रदेश सरकार र स्थानीय सरकारहरूले हाम्रो कुरा नसुनिरहेको अवस्थामा हामी निरन्तर रूपले धरना गरिरहेका छौँ र आन्दोलन गरिरहेका छौँ। हामीले बुझेका छौँ, हामीले हेरेका छौँ देशव्यापी रूपमा अहिले एउटा रवि लामिछाने, पूर्व गृहमन्त्री रवि लामिछानेलाई मात्रै सहकारीको कारोबार अथवा कारवाही गर्ने प्रक्रिया अगाडि बढेको छ। खबरदार रवि लामिछानेले चलाएको पैसा कस्तो हो र हामीले हाम्रो सहकारीहरूमा तिनीहरूले लाइसेन्स प्राप्त गरेर सहकारी दर्ता गरेर हामीले जम्मा गरेको पैसा कस्तो हो? केन्द्रीय सरकारलाई म यो भन्न चाहन्छु, प्रदेश सरकारलाई म भन्न चाहन्छु र हाम्रा स्थानीय सरकारहरूलाई पनि म भन्न चाहन्छु, हामीले राखेको सहकारी र रवि लामिछाने सहकारी बनेर राखेको सहकारी कस्तो हो? यदि कारवाही हुनुपर्छ, सबैलाई कारवाही हुनुपर्छ, किन एकजनालाई मात्रै गरिरहेको छौँ? फेरि भन्नुपर्छ रवि लामिछानेलाई, यदि सत्य र तथ्य हो भने कारवाही नगर्नु भनेको होइन, कारवाही गर्नुपर्छ। त्यस्तै कानुनी दायराभित्र ल्याउनुपर्छ। अन्य सहकारीहरूलाई चाहिँ के गरिरहेको छौँ? यो कुरोहरू म यहाँलाई अवगत गराउन चाहन्छु। त्यसैले सम्पूर्ण देशव्यापी सम्पूर्ण नेपाली नागरिकहरू, सम्पूर्ण सहकारी पीडित जनता, नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईँहरू आउनुहोस्, हामीले आन्दोलन गरिरहेका छौँ। तपाईँहरूले बुझ्नु भएको होला, यो थोरै, यो दुई चारजनाको झुन्डले केही गर्दैन भनेर, तर काम भनेको सत्य र तथ्य एकै जग्गा भयो भने पनि देशको लागि सबै मर्नुपर्छ। सत्य र न्यायको पक्षमा एकैजनाले गर्दा पनि मर्नुपर्छ। त्यसैले हामीलाई धेरै सहकारीका कुनै पनि व्यक्तिहरूले आन्दोलन नगरिदिनुहोस्। तपाईँहरूको को को मान्छे छ बरु तपाईँहरूको भित्री भित्री रूपमा हामीलाई भन्नुहोस् भनेर हामीले फोन आउनु थालेको छ। खबरदार, यो ग्रुप मैले पहिला पनि उद्घोष गरिसकेको छु, पहिला पनि मैले भनिसकेको छु, यो ग्रुप पहिला जस्तो पैसा उठाएर आन्दोलन गर्छु र मुद्दा लगाउँछु, अलिअलि पैसा सहयोग गर्नुहोस् भनेर भन्ने ग्रुप होइन। यो त आन्दोलनकारी होइन। आन्दोलनकारी हामीले एकै पैसा तपाईँहरूबाट उठाएको छैनौँ। अब हामीलाई लागेको कुराहरू, यो तन्त्र मन्त्र युग, यो तन्त्र मन्त्र युगहरू भनेको आजको युगमा यिनीहरूले हामीलाई जसरी पनि झुक्क्याएर, जसरी पनि छलेर हरेक बहानामा हाम्रा पैसाहरू सकेका छन्। यति मात्र होइन, हाम्रा देशमा भएका खोला नालाहरू लगेर कम्बोडिया जस्ता ठाउँहरूमा, विभिन्न देशहरूमा, स्विजरल्यान्ड जस्ता देशहरूमा जम्मा गरेर विभिन्न किसिमका उद्योगहरू खोलेर यिनीहरू आफ्नो देशलाई टाट पल्टाएर म चाहिँ यो देशको होनहार व्यक्ति हो, म राष्ट्रप्रेमी हुँ, म यो राष्ट्रलाई सेवा गर्छु, जनताको सेवा गर्छु भन्नेहरू हो। तर यिनीहरूलाई हामीले देखिसकेका छौँ, बुझिसकेका छौँ। यिनीहरू भनेको अब एउटा कमिला जस्तो पाक पलाएको कमिला हो। त्यो पाक पलाएको कमिला अब उड्ने मात्रै बाँकी छ। उडेर त्यसको पाक झरेपछि, त्यसको पाक काटिदिएपछि अब त्यो कहाँ के हुन्छ भन्ने विषयमा, त्यसको हालत कस्तो हुन्छ भन्ने विषयमा तपाईँहरूले आकलन गर्नुहोस्, तपाईँहरू बुझ्नुहोस्। त्यसैले म के भन्ने गर्न चाहन्छु भने, हामी यो सम्पूर्ण टिमले, हामीलाई विभिन्न ठाउँबाट फोनहरू आउन थालेको छ। हामीले बुझिसकेका छौँ तपाईँहरूको को कसको मान्छेको चाहिँ फिर्ता गर्नुपर्नेछ, तपाईँहरू अगाडि आउनुहोस् भनेर भनेको छौँ। तर योभन्दा उद्घोष मैले गरिसकेको छु, हामी कसैको पैसा व्यक्तिगत रहले लिने होइनौँ, हामी छलफल गरेर लानेछौँ। र मैले भन्ने गरेको छु, हामीलाई दिएको तपाईँहरूले सहकारीमा बचत गरेको जुन व्यक्तिगत पासबुक छ त्यसको फोटोकपी सहित ल्याएर हामीलाई उपस्थित गराउनु होला, तपाईँहरूको नाम दर्ता गराउनु होला र कसको पैसा कति कति फिर्ता गर्नुपर्छ प्राथमिकताको आधारमा तपाईँहरूसँगै छलफल बसेर तपाईँहरूकै सरसल्लाह गरेर कसको अर्थलाई र कसको तन्त्रलाई अलिकति कम परेको छ, कसलाई चाहिँ साह्रो परेको छ, त्यो तपाईँ हामीलाई निर्णयमा, तपाईँहरूकै निर्णयमा हामी वितरण गर्नेछौँ भन्ने कुरो म यहाँलाई अवगत गराउन चाहन्छु। त्यसैले म भन्ने गर्छु, सम्पूर्ण धरान नगरवासी दाजुभाइ तथा दिदीबहिनीहरू, सहकारी पीडितहरू, तपाईँहरूले आफ्नो आफूले बचत गरेको सहकारीमा व्यक्तिगत पासबुक र तपाईँहरूको हस्ताक्षर र तपाईँहरूको फोन नम्बरहरू दर्ता गर्नुहोला र तपाईँहरू पनि सहभागी हुनुहोला र आन्दोलनलाई उच्चतम बिन्दुमा पुर्याउनुहोला। र तपाईँहरू सहभागी नभए पनि हामीले यो आन्दोलनहरू निरन्तर रूपमा गरिराख्नेछौँ र केही न केही निकास गरेर जानेछौँ। यदि निकास भएन भने यसको प्रयोग, यसको निचोड के हुन्छ भन्ने कुरो हामीले पनि बुझिसकेका छौँ, हामीले पनि योजना गरिसकेका छौँ। त्यसो भन्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।